नेपालको सुदूरपश्चिममा रहेको एउटा यस्तो ठाउँ जहाँ पुग्नका लागि लामो र कठिन यात्रा गर्नुपर्छ। आज हामी निस्किँदैछौँ सुदूरपश्चिमको यात्रामा। यो बाटोमा देखिने पहाड, खोला नाला, यहाँका गाउँ बस्ती, स्थानीय जीवनशैली र अछामको वास्तविक जीवनलाई नजिकबाट निहाल्न। आखिर के कस्तो हुन्छ त अछाम पुग्ने बाटोको यात्रा? आउनुहोस् आज तपाईँ हामीसँगै अछाम जाने बाटोको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ कैलालीको मुख्य मध्येको एक अत्तरिया चोक। यहाँबाट यात्रा सुरु गरेर करिब 112 किलोमिटरमा भीमदत्त राजमार्ग हुँदै स्याउले बजार आइपुगिन्छ। स्याउलेबाट 66 किलोमिटर दूरी पार गरेर डोटीको सिलगढी बजार पुगिन्छ। हो, यही सिलगढी बजारबाट आजको हाम्रो यात्रा सुरु हुँदैछ।
डोटीको पुरानो मध्येको एक सिलगढी बजारबाट हामी निस्किँदैछौँ। अब केही अगाडि हाइवे भेटिन्छ, हाइवेबाट अगाडि बढ्नुपर्ने हुन्छ। पुराना घरहरू अझै पनि छन्, कतिपय नयाँ घर बनिसकेका छन्। पुराना घर चाहिँ अलिक फरक किसिमले देखिन्छ होइन, अर्कै सुन्दरता देखिन्छ, नयाँको फरकै हुन्छ। यतापट्टि पुराना ढुङ्गाका छाना भएका घर चाहिँ अझै हेर्दा अर्कै रमाइलो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ कृपया यहाँ कमेन्ट गर्नुहोला। अब हामी यहाँ सिलगढी बजारबाट आजको यात्रा सुरु गर्दैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। बाटो त यही हो नि हामी निस्किने। हाइवे भेटेपछि चाहिँ म ठ्याक्कै थाहा पाउँछु, बजारभित्र चाहिँ अल्मलिँदो रहेछौँ है हामी। अब घुम्ती आए जस्तो छ, यो घुम्तीले भेटाउला। यहाँबाट मुख्य बाटो भेटिन्छ त हो, गाडी कुद्यो होइन। ल अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। यो मध्यपहाडी लोकमार्गै हुनुपर्छ पक्कै पनि होइन। चिप्लो बाटो चिप्लो मान्छे भइगयो नि बाबु। पानी नपर्दा त यहाँ यस्तो छ, कतै कतै त भत्किन्छ पनि हुन त होइन। गाउँ बस्ती छोडेर अब जङ्गल पस्यो है बिस्तारै। आनन्दै छ, बाटो राम्रै छ, गाडीको चालचुल खासै छैन, सुनसानै छ भनौँ। यतापट्टि राम्रो सल्लाघारीको जङ्गल प्रवेश गर्दैछौँ हामी। ठुल्ठुला सल्लाहका रुखहरू देख्न सकिन्छ, साना साना पनि छन् तर राम्रो छ है यतापट्टि। सर के भन्नु, धेरै त बाटो राम्रै छ है, कतै कतै त भत्किने भइहाल्छ। साफे बगर 57 किलोमिटर होइन। ल हेर्नु यतापट्टि कस्तो रमाइलो जङ्गल छ। अब यता एउटा डाँडा कटेपछि फेरि अगाडि अर्कै भूगोल देखिन्छ। रमाइलो छ, जति हेरे पनि जति खिचे पनि खिचिरहँ लाग्ने खालको नयाँ ठाउँको यात्रा छ। यतापट्टि पनि एउटा सानो बजार रहेछ, शान्ति नगर रहेछ, डोटी रहेछ होइन यो। शान्ति अनि नगर, शान्ति भनेको त शान्तै ठाउँमा छ है यो चाहिँ, पक्कै पनि सत्य कुरा हो, म पनि मान्छु यस्तो कुरालाई। शान्ति नगरबाट ओह्रालो ओह्रालो सुरु भयो है, अलिक तलैसम्म ओह्रालो झर्छ जस्तो लागेको छ बाटो। पहिलो पटक चाहिँ म पहिल्यै हिँडेको थिएँ, अहिले दोस्रो पटक भयो हामी हिँडेको। माथिबाट बझाङबाट बाजुरा हुँदै झर्दै बाटो फर्केका थियौँ। साफे बगर 52 किलोमिटर। अब यस्तै छ हजुर यतापट्टि। फेरि अर्को गाउँघरहरू सुरु भयो यता। पूर्वी चौकी गाउँपालिकाद्वारा सञ्चालित बस अरे, त्यसलाई जित्यौँ है हामीले। बस बसिराखोस्, हामी हिँडिराखौँ, कुदिराखौँ। त्यस्तो धेरै कुद्या पनि होइन, हामी आरामले हिँडिरहेछौँ, बिसारा बसी पनि राख्दैनौँ हामी। यस्तै छ हाम्रो यात्रा। यतापट्टि के मन्दिर जस्तै छ होइन, ओह्रालै ओह्रालो झर्दैछौँ है हामी, घुम्ती घुम्ती रहेछ।
ऊ माथि माथि गाउँघरहरू देखिरहेका छन्। निकै ओह्रालो झरिरहेछ बाटो। कतै कतै यस्तै सानातिना भत्केका खौला खौली चाहिँ भेटिन्छ, अरू खासै गुनासो गर्ने खालको बाटो छैन, ओह्रालै भए तापनि। अब साँझ बगर पुग्न लाग्यो, एकदम ओह्रालो झरिरहेछौँ, निरन्तर ओह्रालो झरिरहेछौँ। साँझ बगरबाट फेरि सुरु हुन्छ है उकालो, घुम्ती घुम्ती छ है, देखिरहेछ। आज मौसम राम्रै भइदिएको छ यत्तिको। ट्रक आयो फुत्तै, रोड किङ होइन त। यता एउटा खोलाको पुल तर्दैछौँ होइन, के खोला रहेछ भन्दाखेरि यो फुलोट गाड सानो बजार रहेछ यहाँनिर। कसो छ अन्त बाटो छुट्ने ठाउँ त होइन नि यो। यो पुल तरेर अगाडि बढ्नुपर्ने छ, बिसाउनु पर्यो भनेको गर्मी छ। गन्डीगढा पुल तर्दैछौँ है अब हामी। दुईटा खोला रहेछन् यहाँ, साँझ घाट भन्ने ठाउँ रहेछ, घाट भयो नि त। 40 मिटर लामो पुल तरेर अगाडि बढ्दैछौँ हामी। साफे बगर अझै 42 किलोमिटर छ। यता घरहरू पुराना भइसकेका छन्, बसोबास छैन कि क्या हो। साँझ घाटबाट उकालो लाग्यो अब बाटो फेरि अब लेकमै पुग्छ एकपल्ट, सिधै माथि लेकै पुग्छ, अनि त्यस पछाडि साफे बगर आउँछ होला। उकाला घुम्ती सुरु हुन थाल्यो अब। उकाली ओह्राली भन्ज्याङ चौतारी यस्तै छ हाम्रो यात्रा। हेर्दै गर्नुहोस् है हजुर, साथै रहनुहोस् है। साँझ घाटबाट मास्तिर लाग्ने बित्तिकै राम्रो गाउँ बस्ती सुरु भयो फेरि, पातला पातला घरहरू भएको ठाउँ। के हो खोर्सानी हो यति धेरै? घुम्ती आइहाल्यो अर्को फेरि। धान बारी पनि रहेछ यता, धान खेत बारी भनेछु मिस्टेक। साना गाउँ भन्ने ठाउँ रहेछ है फेरि। घुम्ती आइहाल्यो बोल्दा बोल्दै, दुई शब्द बोल्न पाएको छैन, घुम्ती आइहाल्छ होइन कान्छो?
हो,
तिमीलाई घुम्ती देखेर कस्तो मजा आइरहेछ, माथि जान पाइएको छ शीतलमा, तिमीलाई त आनन्द आइहाल्छ नि।
मेरो पक्षमा हिँड्दैछ बाटो।
बज्यूले बाटोमा एकदम कुर्सी ओछ्याएर बस्नुभएछ क्या परतिर, घाम लाग्यो त्यहीँ त्यहीँ बसिदिन्छु भन्नुभयो, बसिदिनु भयो। उकालो घुम्ती त कति छ कति, अझै घुम्ती अझै साँच्चैको घुम्ती हेर्न बाँकी नै छ। गाउँ कटेर अगाडि बढ्दैछौँ। साना गाउँ नै रहेछ यो, साना गाउँ भनेको ठुलै रहेछ गाउँ चाहिँ। पहिला सानो थियो होला, अहिले हुर्केर ठुलो भएको रहेछ। अब जङ्गल पस्न लागेको हामी।
हो,
जङ्गलमा चाहिँ धेरै घुम्ती छ है,
अँ
राम्रो देखिएको छ यतापट्टि। सर शीतल ताप्ने यसरी हो छहरीमा बसिराख्दा त गर्मी नै हुन्छ नि त्यता। चौखुटे जङ्गलको घुम्ती बाटो प्रवेश गरियो है अब हामीले। एकदमै धेरैवटा घुम्ती छन्। मैले पहिला यो बाटो हिँड्दा गनेको बाहिरको बाटोका 12 गोलाइभन्दा बबाल गोलाइ छन् यहाँ। 12 गोलाइभन्दा अलिक फराकिला गोलाइ छन् छन चाहिँ, तर धेरै। अब चौखुट्टे भन्ने ठाउँ 9 किलोमिटर छ, चौखुट्टेसम्म यत्तिकै घुम्ती छन्। घुमेको घुमै घुमेको घुमै रिङ्गटा लागुन्जेली गाडीमा हिँड्दा चाहिँ रिङ्गटा लाग्ने मान्छेलाई चाहिँ खतरनाकै भ्यू देखाइदिन्थ्यो यहाँ। तिरिमिरी तिन तारा त्यस्तो घुम्ती छन्। अब अर्को घुम्ती आयो, म बोल्दा बोल्दै अर्को घुम्ती आइसक्यो। अब हेर्नु ल, अलिकति म बोल्छु, अब बोल्दा बोल्दै फेरि अर्को घुम्ती आउँछ। यो घुम्ती कट्न आँट्यो होइन, ए अर्को आइसक्यो ऊ गोलाइ हो, ए होइन रहेछ, एकछिन एकछिन अर्को परतिर रह। ल यो गोलाइलाई हेर्दै हेर्दै हामी अगाडि बढ्ने हो होइन। गेट त रहेछ तर केही बुझिएन। अब यतापट्टि एउटा प्रवेशद्वार कटेर फेरि अर्को आउँदैछ। अछाम जिल्ला हार्दिक स्वागत गर्दछ अरे। डोटी सकेर अछाम जिल्ला प्रवेश गर्दैछौँ हामी। यो निकै ठुलो बजार पो रहेछ त, चौखुट्टे भन्ने रहेछ यो अछामको पहिलो बजार। उताबाट आउँदै गर्दाको डाँडामा बसेको, भन्ज्याङमा बसेको, डाँडाभन्दा पनि भन्ज्याङभन्दा राम्रो हुन्छ होला। अब हामी अछाम जिल्ला प्रवेश गर्दैछौँ। यो एउटै बाटो हो, यतापट्टिको मुख्य बाटो। चौखुट्टेबाट ओह्रालो बाटो सुरु भयो है। अब ओह्रालै ओह्रालो फेरि साफे बगर झरिन्छ। निकै उकालो कटेर हामी यहाँ चौखुट्टे आएको थियौँ, त्यस पछाडि अब ओह्रालै ओह्रालो अब यसरी झर्दैछौँ। हामी ओह्रालै ओह्रालो झर्दैछौँ। यतापट्टि के हो, साना साना कटेज जस्ता टिनका छन् तर बन्द छन् त। एकदमै ओह्रालो छ है अब साफे बगरसम्म। यो बाटो चाहिँ यतिको कतै कतै दबिएको रहेछ, यो बाटो कतै कतै खौला परेको रहेछ, त्यति धेरै खराब चाहिँ होइन। यो पोलले साह्रै डिस्टर्ब गरिरहेछ हौ मलाई खिच्नलाई,
मजा आएको छैन पोलले गर्दा।
पोलले गर्दा मजा आएको छैन। ओह्रालै ओह्रालो छ बाटो त, कन्टिन्यू ओह्रालै झरिरहेछौँ निरन्तर भनौँ न होइन। धेरै ओह्रालो बाटो छ। त्यस्तै हुँदै मार्कु यहाँ गाउँ बस्ती अलिअलि पनि कतै कतै देखिँदैछन् घरहरू बाटोमा फाट्टफुट्ट।
लक्ष्मी आधारभूत विद्यालय अछाम।
चौरपाटी गापा होइन, मार्कु विद्यालय क्षेत्र रहेछ अगाडि। ए पर भव्य मन्दिर गेट छ। ल अब गाउँ बस्ती पसिएछ। सान्नीकोट वज्रयोगिनी मन्दिर प्रवेशद्वार रे। आजको मौसम राम्रो छ, आकाश खुलेको छ, पर पर डाँडाका टुप्पामा मात्रै बादल छ अलिअलि छरिएको। यता गाउँ तलैसम्म ठुलो गाउँ रहेछ। माथि डाँडामा मन्दिर देखिरहेछ। गाउँै गाउँ छ है टन्नै यतापट्टि। टन्नै त भन्नु पर्यो, घरै घर छन्। कतै भत्किन लागेका घरहरू पनि छन्, कतै यसो पसलहरू पनि छन्। यस्तै छ यो ओह्रालोमा। बाटोमा वस्तु चर्दैछन्, धान खेत छ। अछामतिरको मौसम अहिले यस्तो छ हजुरी। आज भाद्र 4 गते होइन, भाद्र 4 गतेको मौसम, तर भिडियो चाहिँ अब अर्कै 4 गते हुन्छ होला।
हो, यहाँ गाउँ त बिचमा स्याल पनि रहेछ।
बिचबिचमा पनि स्याल आउँदो रहेछ है, बजारै जस्तो रहेछ नि यहाँ त पुरै। अब सल्लाघारीको ओह्रालो घुम्ती आउँछ होइन।
हो, यो
सल्लाघारीको ओह्रालो बाटोमा हामी यसरी सरर झर्दैछौँ। राम्रो छ यतापट्टि, खिचिरहँ जस्तो, हेरिरहँ जस्तो, हिँडिरहँ जस्तो रमाइलो यात्रा भइरहेछ। यहाँ घुम्ती आइसक्यो अघि नै, बोल्दा बोल्दै अब यहाँ कति घुम्ती कट्छन् भन्ने कुरो टुङ्गै छैन है। अब यहाँ हेर्ने, अब अर्को उसमा अर्को घुम्ती आइहाल्छ। यहीँ आइगयो घुम्ती होइन। साना साना सल्लाहका रुखहरू हुर्किँदैछन्, ठुला ठुला पनि छन्। अब बिस्तारै फेरि गर्मीतिर झर्दैछौँ हामी चिसोबाट। एकैछिनमा चिसो, एकैछिनमा गर्मी। यो नेपालको भूगोल होइन, डाँडाको फेदामा पुगो गर्मी भइहाल्छ, डाँडाको टुप्पामा पुगो जाडो भइहाल्छ। अब फेरि यहाँ अर्को घुम्ती आयो चुइक्क। यो चुइक्क भन्ने बानीले बिगार्यो है मलाई, कि राम्रै छ सर भन्ने र यो यतापट्टि यस्तो राम्रो छ भन्नै पऱ्यो भने चुइक्क अरे।
ठिकै छ यतिको।
ए कत्रो दबिएको रहेछ यहाँनिर। ल यस्तो राम्रो बाटो छ नि यहाँनिर। सर अर्को घुम्ती आउन लागिगयो। धेरै घुम्ती छन् यहाँ पनि। बसमा भन्छ रिङ्गटा लाग्ने रहेछ, हामी बाइकमा हिँड्न बानी परेको भएर हिँड्न होइन बस्न मोटर बाइकमा। यस्तो बवाल घुम्तीलाई निहाल्दै निहाल्दै हामी ओह्रालो झर्दैछौँ। अब तल साफे बगर नै देखिन थालिसकेको अवस्था छ, नजिकै छ। यस्तै छ हजुर हाम्रो यात्रा। साफे बगर आइपुग्यो है हजुर। हामी अछाम जिल्लाको एउटा चोक रहेको होइन, सेन्टर भनौँ, नदीका किनारमा बसेको सुन्दर मध्येको एक साफे बगर, अनि पारी नदी पारी कोशी पारी पनि साफे बगर रहेको छ, विमानस्थल रहेको छ। हामी हेर्दै हेर्दै अगाडि बढ्ने निर्णय गरियो। बजार वारिपट्टिको सकियो, अब पारिपट्टि सुरु हुन्छ अगाडिबाट। अब भने यहाँ एउटा चोकमा आइयो, मार्तडी 57 किलोमिटर, मङ्गलसेन 29 किलोमिटर। हामी मार्तडी नगएर मङ्गलसेनतर्फ लाग्दैछौँ। खप्तड आयो, खप्तड। अनि यो खप्तड कहाँ उँधोबाट आएको त नि? अब मङ्गलसेनतर्फ लाग्दैछौँ है हामी साफे बगरबाट। मार्तडी हाम्रो अर्को भागमा हुन्छ होला सायद। अब यहाँ के हुँदैछ सायद, अर्को आयो भने म जिम्मा लिन्छु। बुढीगङ्गा पुल तर्दैछौँ है अब हामी। बुढीगङ्गा नदी रहेछ यहाँ, बुढीगङ्गा नदीमा बसेको सुन्दर साफे बगर हेर्दै हेर्दै आइयो। अब अगाडि विमानस्थल छ, धान खेत छ, धान पाक्न लागेको छ हौ भदौ 4 गतेका दिनमा, नुहाइसकेर लपक्कै भएको छ त धान त है। मङ्गलसेनतर्फ जाने बाटो कस्तो छ भन्ने कुरा चाहिँ अब हामी देखाउँछौँ है यहाँबाट। सावधान, ड्राइभ स्लो, बिस्तारो कुद्नु होला भनेको रहेछ अङ्ग्रेजीबाट। हामी नेपाली पऱ्यो, खासै धेरै चाहिँ बुझिन्न, त्यही पनि मौसम राम्रो भएको नाताले अगाडि चाहिँ बढ्न छोडिन्न। साफे बगर नगरपालिका अन्तर्गत पर्ने साफे बगरमा छौँ हामी अहिले। बाटो कता कता छ है यहाँनिर। यस्तो गर्मी छ नि साफे बगरमा, साफे बगर छोडेर यस्तो भाग्दैछौँ हामी। अब घाम नतापी जाने भयो डाँडा काँडातर्फ। कुदिराख्दा त ठिकै हुन्छ।
के छ राफा र मारिछन्।
साफे बगरबाट फेरि उकालो सुरु भयो है, जति माथि गयो त्यति शीतल। यतापट्टि सालघारीको जङ्गल रहेछ। गर्मी कति छ भन्ने कुरो यो जङ्गल हेरेर पनि थाहा हुन्छ होइन, भूगोल हेरेर पनि केही चाहिँ थाहा हुन्छ, तर भिडियो हेर्दा चाहिँ खासै गर्मी हुँदैन। हामीलाई यहाँ भएको छ अहिले एकदम उकालो बाटोले रूप लियो सर, हामी पनि भाग्दैछौँ उकालैतर्फ। आकाश खुलेको छ क्या आज, बिसाउनै मन छैन, यो सिन देखाउँदै कुदिराख्नु जस्तो छ। यहाँ बिसाएर हेर्ने अवस्था छैन, डाँडातिर गएर बिसाउँला बरु। त्यसैले पनि हामी उकालै उकालो लाग्दैछौँ। के के देख्न पाइन्छ, कस्तो देखिन्छ भन्ने कुरो देखाउँदै जानेछौँ। भिडियो हेर्दै गर्नु होला, कमेन्ट गर्दै जानु होला कहाँबाट हेर्दै हुनुहुन्छ। मेन कुरो चाहिँ पिपलुको शीतलु रहेछ। तल साफे बगरको मान्छे सबै आएर यहाँ बसे हुन्छ। हो, टर्निङै बिर्सेछ काजीले, घुम्ती हो क्या। धेरै ठुलो बाटो भएर मेरो केटोले कता कता घुमाउँछ घुमाउँछ। बाटो हेर्नु न, एकदम सफा बाटो छ, धुलो नउड्ने, यतिको फराकै छ। आनन्द आयो है। अब चाहिँ शीतल हुन थाल्यो है, 2-3 घुम्ती माथि चढ्ने बित्तिकै। सर मङ्गलसेन 34 किलोमिटर अरे, फारू फारू जानुपर्छ है बाबु, बिस्तारै जानु भनेको छ नि तल मामाले, हाम्रै आफ्नै मामाले। सर यो उकालोमा त फेरि यस्तो राम्रो सिन देख्यो, पोल देखेन भने चाहिँ फेरि मलाई धेरै खिच्न मनपर्छ, खिचिरहँ हेरिरहँ जस्तो लाग्छ। ओहो राम्रो रहेछ यतापट्टि। एउटा डाँडै कट्टे जस्तो छ, निकै माथि आयो भन्ज्याङ जस्तो ठाउँमा, निकै शीतल भयो, अब आनन्द आउँछ। यतापट्टि पिपल पनि रहेछन् ठुल्ठुला। बाटो चाहिँ त कति राम्रो, के कायदाको बाटो रहेछ भने नि, बाटोको नकुरा गरौँ। बयल के पाटा, बयाल पाटा होइन त, तिनवटा बाटो छुटिने रहन्, एउटा लामो बाटो मङ्गलसेन जाने, एउटा अन्तै जाने रहेछ। हामी चाहिँ अब यो छोटो बाटो अरे, अब यही छोटो बाटो भएर अगाडि बढ्छौँ। अब बबाल छ है क्या बाटो त, आमामा दामी देखियो त बाबु। यो फेरि के बाटो हो यस्तो?
चिल्लो बाटो।
चिल्लो बाटो, फारू फारू जानुपर्छ है। नयाँ बाटो छ, स्वाट्टै भिर पनि पुगिन्छ फेरि। के नदी रहेछ?
नदी कसले हेरेर यस्तो मिठो बाटो हुँदा हुँदै।
अघिको नदीको नामै बिर्सियो फेरि। यतापट्टि हामीसँग यस्तो बाटो छ है अहिले। यस्तो बाटोमा हिँड्न पाउनु भनेको एउटा खुसीको कुरा हो, ठुलो एकदमै धेरै खुसीको कुरा हो। धेरै दिन भएको थियो हामीले यस्तो बाटो नदेखेको, अब देख्न पाइयो। पूर्व पश्चिम राजमार्गमा कतै कतै चाहिँ योभन्दा ठुलो छ, नत्र पूर्व पश्चिम राजमार्ग पनि पहिला यत्रो थिएन। बब्बालै ठुलो बाटो, सजिलो बाटो छ। निकै उकालो गइरहेछ बाटो, बाटो गएको छैन, हामी जाँदैछौँ। निकै उकालो बनाएको रहेछ बाटो सर, एकदमै दुईतर्फी गाडी आनन्दले कुद्ने बाटो छ। घुम्तीमा पनि दुईतर्फी नै कुद्ने छ। यतापट्टि बाख्रा रहेछन् थुप्रै, बाख्राले साइड देलान् त हामीलाई। अहै बाख्रा चराउँदै हुनुहुँदो रहेछ। सल्लाहघारीको राम्रो शीतल हुन थालिहाल्यो नि अब त, आनन्द आयो है अब त। फेरि ओह्रालो बाटो सुरु भयो है, के भयो यस्तो यो? फेरि गर्मीमै पुगिएला जस्तो छ। हामीलाई त माथि गएकै राम्रो थियो। बाटो चाहिँ धेरै राम्रो है यो, उत्कृष्ट के भन्छ सबैभन्दा राम्रो बाटो भन्नुपर्छ पहाडमा भएको बाटो यतिको। आम्मामा क्या दामी बाटो छ, कतै छैन खौला खाली, भर्खर नयाँ रहेछ बाटो यो। दुईवटा बाटो थियो रहेछ नि, यो छोटो बाटो भएर हामी अगाडि बढ्दैछौँ। सर र ओह्रालै ओह्रालो पो आयो त फेरि। यस्तो बाटोले हामीलाई कहाँ पुर्याउँछ त अब? बोर्डहरू पनि छैनन्, कति किलोमिटर छ मङ्गलसेन भन्ने कुरा। यतापट्टि नामबिनाको खोलाको पुल आयो, ठुलो फराकिलो छ पुल। पुल अगाडि चाहिँ गाउँ बस्ती देखिँदैछ जस्तो छ। अनि फेरि अर्को नदी तरेर पारिपट्टि जानुपर्छ जस्तो छ। पारिपट्टि एउटा बजार देखिएको छ, त्यही हुनसक्छ है मङ्गलसेन। के हो यस्तो पात पोको पारेर बाँधेको रहेछ। गाउँ सुरु भयो यतापट्टि। कपडाहरू बाटैमा सुकाएका छन्। गाडी आउँदै रहेछ घुम्तीमा। यहाँ कस्तो बाटो भेट भयो भन्दा उकालो बाटो भन्छ, माथिबाट आउने बाटो भेट भयो। हो मङ्गलसेन पारी नै हुनुपर्छ। माथि हामीले एउटा छोडेको बाटो थियौँ, त्यो बाटो फेरि आयो यहाँ। अलिकति लामो छ अरे त्यो बाटो, कता अलिक माथिबाट घुमेर आउने रहेछ। हामी तल तलै छिटो नयाँ बाटो होला सायद यो। यो यतापट्टि गाउँ रहेछ, गाउँको नामै केही पत्ता लागेन त, रोकेर सोध्नुपर्ने हो। बोर्ड किन नराखेको हुनसक्छ भन्ने कुराको प्रमाणित भएको छैन। अब त 11 किलोमिटर होला जम्मा मङ्गलसेन। यतापट्टि फेरि धान खेत सुरु भयो। अब के हो, पुरै बाटो त छेक्या जस्तो छ त। यहाँबाट पिपलको शीतलबाट कटेर यहाँहरूको यात्रा सफल रहोस् भनेको छ। पुल तरी एउटा नदीको। मङ्गलसेन नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ अरे। ल मङ्गलसेन नगरपालिका प्रवेश गर्दैछौँ। अब हामी उकालो उकालो एकैछिनमा पुगिन्छ भन्ने चाहिँ बुझियो। उकालो उकालो लाग्न सुरु पनि भइहाल्यो है, तात तातै एकदम ननस्टप। आजको दिन एकदम राम्रो मौसम भइदियो, आकाश खुलेर। यहाँ पुरै डिलैभरि धान छ, गरामा पनि छ डिलामा पनि धान छ पुरै। मङ्गलसेन अब 1 किलोमिटर, ए 2 पो रहेछ अझै।
अब पुग्यो है मङ्गलसेन एकैछिनमा। शीतल हुन थाल्यो, अब चाहिँ आनन्द आउन थाल्यो। तल निकै गर्मी थियो, राफ थियो। अब मङ्गलसेनमा आज आनन्द बसिन्छ। मङ्गलसेन बजार प्रवेश गर्दैछौँ है अब हामी।
यता हो है।
यता के रहेछ?
डोटी जिल्लाको सदरमुकाम सिलगढी बजारबाट 4 घन्टामा करिब 100 किलोमिटर दूरी पार गरेर अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन आइपुग्यो। यतापट्टि सुन्दर मङ्गलसेन बजार रहेको छ। मङ्गलसेन बजारको बिचमा एउटा सुन्दर ऐतिहासिक दरबार रहेको छ। यो दरबारको निर्माण तत्कालीन अछामी राजा टीका भक्त शाहको पालामा सुरु भएर विक्रम सम्वत 1935देखि 1941को आसपासमा पुरा भएको मानिन्छ। तर नयाँ बनेको दरबार रहेछ। यस भागमा डोटीबाट अछामसम्मको यात्रा गरियो। यस पछाडिको भागमा यो सुन्दर मङ्गलसेन बजारबाट अछाम जिल्लाको ऐतिहासिक तथा धार्मिक स्थल रामारोसनको यात्रा गर्नेछौँ। आजको भिडियोमा डोटीबाट यहाँसम्मको यात्रा गरियो। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। फेरि पनि नयाँ ठाउँ नयाँ दृश्य लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।